तिम्रै नामको फेर्छु म सास, परेसँगै जाउँला नि बनिबास। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी, तिमलाई मैले बिर्सुला कसरी। नमस्कार, म गोविन्द GRPK। धेरै दिनपछि अथवा धेरै महिनौ भनौँ वर्षौँ भनौँ, म आज एउटा भिडियो बनाउने तयारीमा तपाईँ सामु अगाडि आएको छु। अब धेरै कुरा नगरेर म क्यामेरामा साथ दिने म नै हो, मलाई धेरै धेरै धन्यवाद छ होइन। अनि त्यसै गरी अब एडिटर अडिटर सबै मै नै हो। अब एकछिनपछि एडिट पनि गर्ने काम मेरै हुन्छ। त्यो हुनाले म कुन गीत गाउँ भन्ने कन्फ्युज हो, गीत धेरै छन् होइन। अब त्यो हुनाले म एउटा गीत गाउँछु। अब यो गलबन्दी, मेरो भाइले गलबन्दी भन्दैछन् पछिबाट, म गलबन्दी गीतलाई नै प्राथमिकता दिन चाहेँ। च्यातिसकेको गलबन्दी फेरि यो सिलाए पछाडि एकदमै अझै राम्रो भइरहेको छ। मसँग गलबन्दी छैन, केही दिन अगाडि गलबन्दी नहुँदा मैले टावेलले काम चलाएर चाहिँ एउटा मैले न्युज बनाएको थिएँ। गलबन्दी आउँदैछ मेरो कमिङ सुन होइन। अब अहिले चाहिँ म गलबन्दी नभए पनि विदाउट गलबन्दी म गीत गाउँछु, तपाईँले सुनेर साथ दिनु होला। भयो भाइ, छोडिदियो भयो। हे भेट भयो झमक्क साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे राम्रा मान्छे भेटाउली जहानी भेटाउँदिनौ, मैले झैँ चाहने गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। जहिले पनि गीत गाउने मान्छेले कहिले पनि टाउको नहल्लाएर राम्रोसँग गाउँछ। यो गाउन नजान्ने मान्छे टाउको हल्लाउने दुनियाँ थोक गर्छ, इक्जाम्पलको लागि म होइन। त्यो भएर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। नेक्स्ट एपिसोडमा आउने बाचा गर्दै अहिले चाहिँ म यो गोविन्द GRPK च्यानलबाट म पनि छुट्टिन्छु। Okay, bye bye, see you.